हेलो फ्रेन्ड, आज चाहिँ हामी राति यो मध्याह्नको 12 बजे
ठिकै मात्रामा हाल्यो, धेर भयो भने फेरि अलिक झिक्नु मिलेन।
हो,
गरम भयो गुड थपेर यसो हान्नु मिल्छ है, यसो चाख्दै हान्दै।
यो खोलाको बगरमा आएर पुरै कुखुरा पुरै हाम्रो के पार्टी चलिरहेको छ आज?
यो लोकल
लोकल पार्टी चलिरहेको छ। पुरै मध्याह्नको चाहिँ
मासु देखाउन
12 बजे यहाँ पुरै चलाउने कामहरू धमाधम भइरहेको छ, देख्न सक्नुहुन्छ। स्पेसल बा मस्त लागिसकेको छ भन्ने कुरो थाहा पाइसकेँ मैले। कति बजे खोइ विशाल, हाम्रो यहाँ लाइभ हेरौँ त।
लाइभ
11:43, 12:43।
यो समय कहाँ बन्द गरे? ठ्याक्कै 12 बजेर 43 मिनट गएको बेला चाहिँ हामी यहाँनिर पुरै यो बगरमा आएर पकाउने काम गर्दैछौँ। यता हामीले यो भुत्ला सुत्ला भइसक्यो, हामीले माछा पनि मार्यौँ फाइनली।
भुत्ल्याएको माछा पनि छ।
यहाँ पाक्दैछ, सिद्रा हुँदैछ माछा चाहिँ यतापट्टि होइन।
बियर
बियर नभनौँ नि त्यस्तो, फेरि फटाएर छन् केटाहरू पनि होइन।
राति
खाना खाना
त्यो भनेको यहाँनिर दाजु कस्तो लागिरहेछ, के छ?
धेरै राम्रो लाग्छ।
मोज भइरहेछ अरे नपाकुन्जेलसम्म। दाजु के छ? ल स्पोन्सर बाई उहाँ हुन् है, उहाँकै नेतृत्वमा चाहिँ आज हामी यो 12-1 बजे राति आएर
ए धुवाले
यार आन्ध्र त निकालेको
खाइरहेको छु। विशाल कस्तो भइरहेछ?
यो अलि ठिक ठिकै अनुभव भइरहेछ। यसो कन्ती सन्ती ल्याएर आज पहिलोचोटि खोलामा बगारमा आएर खाइरहेछ होइन।
माछा डढ्यो क्या अरूभन्दा नि, माछा डढ्यो।
माछा डढाउनु खोला माछा जानुपर्छ। My father ठुलो मान्छे। के गर्न आएको बाबा आज हामी?
सबभन्दा यहाँको जेन्जी युवा
जेनजी युवा भन्नु न, के गर्न आएको भन्नु त?
कुखुरा पूजा गर्न आएको,
पूजा गर्न, पूजा गरिसक्यो?
गरिसकेर कन्तीमा पाक्दैछ होइन।
कतिखेर पाक्छ र यसो दिउँ भनेर हो कि क्या हो? ल यसरी रमाइलो गर्दैछौँ हामी पाँच भाइ साथीहरू आएर चाहिँ पुरै मस्त लोकल हेर छिटो पकाउनु न यहाँ
माछा चाख्ने माछा आन्ध्र नजिकै यो माछा
राखेको छु यार। ल खोइ के भइसक्यो?
सुन्नुहोस् कि आउँछ त
पिस
दाइ सुन्दै हो कि के हो,
सुँगे हो
चढाएको
चढाएको? लु चढाउनु त, चढाउनु लु खोइ हेरौँ।
सुँगी सुँगी खाने हो कि के हो? यता भित्र पाएको छैन हौ यो।
पाकिसक्यो माछा। माछा साझ कहाँ चाहिँ खोला खोला खाने हो, रोग काट्छ
ए जाउँ नि त फेरि पक्रेर लिएर आउँ। लु खाएर देखाइदिनुहोस्।
त्यो अन्डा हो कि छन् माछा
खा जस्तो गर्दा एउटा फोटो खिच्छु आ गरेर।
फेरि पानी हालिदिनु हो कि भन्दै
तितो भयो।
अनि छोडिदिने एकछिन पाक्छ होला उखाल्छ भने
पुरै यहाँनिर कस्तो फेरि ढलान गरेर ठिक्क बनाएको जस्तो तरिकाले क्या। फेरि खोला हाम्रो यहीँ छ, हाम्रो चाहिँ मिनी खोला। यहाँनिर ट्याक्क ढलान सलान गरेर कस्तो दामी तरिकाले बनाएर राख्दो रहेछ है। कस्तो कायदा भयो नि। आमामा धुवा। ल चढाउने काम पनि लगभग भइसक्यो। यो चाहिँ हामीले चढाएको
यहाँ पाँचजनालाई चढाउन बाँकी नै छ अब।
के रे पाँचजनालाई
यो
चामल फ्यालिसकेको छ हौ,
पाँचजनालाई चढाउने चिज भनेको यहाँ छ।
चामल गोजीमा छ यार,
ए अहिले भरे उता
हामीसँग यस्ता चिजहरू रहेछन् है, पानी सानी छ, अरू चिजहरू छ यहाँ, छाता छाता।
यतै फ्याल्यो भने खोलाबारी नै
होइन अहिले तरेर उता ल्याएर
खोइ के हामीले यो चिज मात्रै खाने हो
तर्नुभन्दा अगाडि नै फ्याल्नु भने
यो मात्र खाने हो आज हामीले, यो मात्र छैन।
ओन्ली? केही छैन योसँग
बिउ ल्याउनु पर्थ्यो बोक्यो,
त्यो चाहिँ यो छ, त्योसँग चाहिँ अब यो छ पानी हो, यो
बिउ बोकेन
चाहिँ होइन,
रहन्छ नि त।
बियर छ त,
यस्तो के हो?
अनि यो छ एउटा, त्यो गर्दै गर्छ।
बिहान 4 बज्नु नपाई गुडुडु पेटले गुडुडु गर्यो भने अप्ठ्यारो हुनेवाला छ।
थोरै पानी हाल त, उता हालिदिनु पऱ्यो त्यहाँ।
थोरै हालेर छोपिदेऊ न एकछिन।
ल ल मैले अहिले सबै छोडिदिनु
ऊ यताबाट हाल्दा विशाल, ऊ त्यो
यो
यताबाट अर्को पालबाट
यो भातहरू चाहिँ हालिदिनु।
तिन तिनवटा पाल।
ल अब हाम्रो यात्रा भनेको चाहिँ फेरि अब मासु पाक्दै गर्छ।
खोइ टर्च कहाँ राखेको
होइन
अहिले टर्च खोइ?
मासु सँगसँगै हामी माछा पनि खाने भन्ने उद्देश्यले पुरै खोला खोला माछा मार्न हिँडिराखेका छौँ साथीहरू एकदम। अब यहाँ पानी छ। दाइ हामी कहाँ हिँडेको रे?
हामी चाहिँ यसो अब यो माछाको हत्या गरिदिउँ भनेर हिँडेको। अब हिलेसिले बामसाम अनि यता अर्को बाम पनि भेटिन्छ कि भनेर
के के पाइन्छ अहिले यति लामो सर्पको बाम भेट्यो भने अनि
त्यो भेटे त ठिक ठिकै पनि हुन्छ।
राति माछा हामी
रातभरिलाई सित्त
मोबाइल झर्छ पानी
टिप्नुपर्छ फेरि
पाट्टा टिप्नुपर्छ फुच्चो भान
पुरै। खोइ माछा खोइ सबै सुतिसकेको छ नि यार।
होइन हौ, डेटिङमा छ
बस्छ नि, कहाँ जान्छ 12-1 बजे?
सुत्नु जान्छन् कोठीमा।
कहाँ जान्छ अरे सुत्न?
सुत्न जान्छ अरे कुरकुर।
होइन, 9-10 बजीसम्म मात्रै हो क्या।
ए
खोला खोला यो यार, अति अति अति। अब मैले जम्प हान्नुपर्ने छ। ए राम राम राम, खुट्टा त ए गइहाल्यो आधी जति खुट्टा देख्न सकिन्छ यहाँ पुरै है।
यहाँ छैन, त्यता चाहिँ हेर,
राम राम, यत्रो भाँसिँदो रहेछ पुरै। ए ग्ल्याम ग्ल्याम, राम्रो।
यहाँ चाहिँ हेर।
चप्पल कता आयो भन्ने कुरामा चाहिँ फेरि दोधार पनि छ। खोला खोला गाइजहरू राति राति हामी मछलीको उद्धार गर्न आएको होइन।
यो के अरे छ नि यहाँ भ्यागुताले माछा उयो बगाइदिएछ भन्ने कुरा सुनेको थिएँ। अनि त्यही भएर हामी यसो हात हाल्न आएको,
भ्यागु त मारौँ नि त, भ्यागु त मारौँ नि त, भ्यागु त। यहाँ माछा देख्न सक्नुहुन्छ।
हात हाल्न आएको। यो त
हेर्नु यहाँ खुकुरीले चट्टै काटेको अब। यतातिर मलाई भ्यागुताले हानिसक्यो किक। ल है ल है
ओ पहिरो लड्यो।
ल है ल है, गाइजहरूले हान्नु है सर्प भनेर मैले तर्साइदिन पाएदेखि।
त्यो त अब यसो कहिले काहीँ तर्सिने कुरा हो।
लु फाइनली हामीले एउटा पनि माछा नमारेको अवस्थामा
ए
अब हामी रङ्गे हात रित्तै फर्किँदैछौँ क्यार है। माछा भेटेन,
जति माछा भेटेकै
हान्यो माछा, हान्यो हान्यो। ल यहाँ माछा यहाँ हेर्नु ल,
जुम गर।
खोइ कता हो?
खोइ माछा छल्यो खुकुरले। यो माछा यहाँ बास बसिरहेको छ, यसलाई हामी हान्दैछौँ। ल ऊ जम्प हान्यो, चैट चैट चैट।
ए ऊ फेरि ती
खोइ त खोइ, हाम्रो यो घाइते भयो त्यसलाई आधी पुछारमा चाहिँ भेटो। यो कहीँ भाग्नै सक्दैन, यहीँ हो। म यसलाई फलो गरिरहन्छु क्यामेराले। त्यो क्यामेराको निगरानीमा छस् भाइ। त्यो बहिनी हो,
दिदी होला,
दिदी हो, आन्टी हो कि? ओ यो ऊ यसले आज सुख पाउँदैन, यसको दिन यति नै हो। एकछिन गीत बन्द गर्नु न, यहाँ कपिराइट आउँछ यार, समस्या छ कि युट्युबमा फेरि। हो समस्या छ, माछा हराइसक्यो यसरी। कहाँबाट ढुङ्गा उचाल्छु म यो। उहाँ
माछाले मृत्युदण्ड दिए जस्तो छ।
उइराखेर ल गयो फाइनल्ली।
लु भयो, अब त गयो।
अब चाहिँ गयो भनेको गयो। उहाँ
जान त गयो, कता गयो गयो।
ऊ यता गयो।
ऊ यहाँ आइसक्यो साथीहरू, यहाँ छिरेको अवस्था।
छोड्दा यो ठुलोमा गएपछि भेटिँदैन।
ठिकै छ, त्यो एउटा लगेर पाँचजनाले के गर्ने हो र होइन। जे होस् भ्लग बनाउने कन्टेन्ट आइपऱ्यो। लगभग मासु पनि पाकिसक्यो होला अब फेरि। यो ऊ बाफ्रे साँडे रहेछ, साँडे साँडे। मोबाइल दिनु मलाई। खतरा खतरा माछा खतरा। उयो त मिलेर मिलेर क्वाच हान्नु, क्वाच क्वाच हान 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 बसिरहेको छ। औ त्यही त्यही त्यही, अलि तल अलि तल लर।
ट्याक्कै पऱ्यो
उम्क्यो उम्क्यो गयो नि। ठुलै माल भेटेको थियो तस्तो दावाले।
टस्कै छ।
हट्टेरीका गाई हिले उम्को नि हिले, यति ठुलो हिले थियो, हिले उम्किहाल्यो। यसरी खोलामा माछा मारिन्छ नि राति फेरि। तिर भए म खतरा मारिदिन्थेँ, खुकुरीले अलिक गाह्रो हुन्छ क्या। फेरि धमिलो पनि ठुलो थियो है हिले, देखेको थिएँ नि। खोइ क्यामेराबाट त के थियो त्यो धमिलोमा फोकस के हुन्थ्यो परको सानो चिज। हातले बरु समातेको हुन्थ्यो। ठिकै छ, त्यसको दिन दशा राम्रै रहेछ, बस्नु लेखेर रहेछ। ल लगभग फाइनल्ली अब यतातिर मासु रेडी पनि हुन आउनु लाग्यो भन्ने खबर पाइयो। बा स्पेसल्ली वाउ नाइस।
रातो भयो है भात।
लु अब चढाउने भए मैदेखि सुरु गरौँ।
आउनु होला।
विशाल के भइरहेको छ ल?
मलाई चाहिँ यसो चढाउनु तल होला हौ, फेरि म यसो जुठो पाएको गइपऱ्यो यहाँ होइन,
दुना
ल यसरी हामी रमाइलो पुरै गरिरहेको छौँ एकछिन। ल फाइनल्ली पाकेर चाहिँ यहाँबाट अपलोडिङ के के भन्छ, अनलोडिङ, अनलोड हुँदैछ।
उतार्ने काम भइसक्यो, अनलोड भइसक्यो। अब कन्ती यसो डढेको जस्तो अवस्था आएछ।
अब अनलोड हुन्छ यहाँ आरीमा, अब मुखतिर लोड हुन्छ फेरि होइन।
लोड त अब ठुलै लोड हुन्छ।
ल फाइनली आगो खाली भयो।
आगोमा हाल्दैन।
अब यहाँनिरबाट
यहाँ दाँत तिखारेको अवस्था अब चाहिँ पुरा दाँत तिखार्दैछु म।
बा के हो यार
बोरा छ, सानो बोरा छ नि।
आउँदैन।
कडा ये
अलि अलि आगोतिर कोही
बाबालाई
चिजहरू त हाल्नै
यतातिर परियो क्या।
बाबालाई यसमा हाल्नु।
आफै भान्से हुनु होला कृपया।
होइन, नभए यहीँ टिप्दै खाँदै गर्दा पनि हुन्छ।
यहाँ पनि छ है दुनाला, यहाँ पनि छ, यहाँ पनि छ।
ल यसमा ओछ्याउँ त्यसो भए।
हाल न ड्याङ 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 हान।
पछ्याउनु पर्दैन, टिप्दै खाँदै गर।
ल फाइनली यो भागमा मेरो पर्यो।
त्यो फुटाउला।
खाएको किन खाऊ?
आम आम खै
सानो चाहिँ यहाँ बस्नु नि तपाईँले।
यो
बस्नु
हाल्नु र फेरि
छुट्याउन।
यहाँ बस्नु।
के कस्तो रहेछ टेस्ट ठिक छ?
मिठो र मिठो अहिले तर तातो अलिक बेसी हो क्या।
एचएम पढेको पकाएको है गाइज, म चाहिँ एचएम पढेको मान्छे हो, उहाँले पकाउनु भएको टेस्ट हो।
कस्तो भयो? मिठो भएको छैन? हड्डी त फ्यालिस् त नि।
अनि हड्डी त
मामा मामा तपाईँ केमा बस्नु?
ल गाइज यहीँ टिपेर खाने।
ए हुन्छ
मासु खाए पनि ठिक छ कि हड्डी सड्डी खानु पर्दैन।
धेर पनि हुन्छ मासु
यहाँ कता हो?
तातो रहेछ, कस्तो तातो पकाएको यार,
है। भर्खर त त्यहाँ पन्जीबाट निकाले जस्तो लाग्छ, तातो रहेछ।
त्यस्तो पाङ्रो चाहिँ मलाई दिनु न
कता छ त पाँडो?
पाङ्रो चाहिँ यहाँ
र ल
मेरो भागमा है। म आथा उही उही तातो तातो।
खाने मिलिमिली खाने। यहाँ पनि छ अर्को भाइलाई पनि कान्छाले देखाउनु।
अँ यो चाहिँ भयो, यो चाहिँ ठुलोको क्या,
जेठो कान्छै।
यो जो बाटो भयो उसले पायो।
नबस्नु तपाईँ?
पाङ्रा छ गाइज, पाङ्रा।
अब बाल्दिउँ।
ओए
ए तातो आइरहेको त्यतिकै।
भुटी लाउनु
त्यो तिमीहरू खाँदै गर न।
हामी
सजिलो हो।
अलि छिटो खाने है ल।
बा
यसो यसलाई साथी ल्यायो बत्ती यता बाल्नु। खोइ जुगा छिरेकै हो।
जुगा चाहिँ छिर्ला
क्यामेरा
क्यामेरा हो।
भ्याइदियो।
यसो गरेर मैले देखाइनँ, भरे एडिट गर्नु झ्याउ हुन्छ भनेर म चल्दैन हजुर।
नचल्ने जतिले हानिहाल्नु त, नचल्नेलाई
मामा बस्नु
ए हुन्छ त्यतिकै।
भन्नै पऱ्यो नि होइन।
त्यहीको यो दुनाहरू चाहिँ यार बेकारमा
दुनालाई अब त्यहाँदेखि अघि साथी दिनुपर्ने रहेछ।
कुनामा ल सानो पोखरी नै गर्दा मासु त अब यसको लोकलको मासु त हुँदैन।
यसलाई चाहिँ पैसा धेर पर्छ, ज्याम कि ज्याम खानै नफाल्ने।
नम्किन है न
बाटो बाटो खाँदै पनि जम्ला,
घर घर लानु त नहुने हो नि
बाटो निक्लिहाल्छ नि मेरो घर अगाडिसम्म।
गाइज। खाने इच्छा नि खाना पाएँ यार, तर खाने खालकै छैन रहेछ।
जुन हातले भेट्छ त्यही उठाउने।
अँ म चाहिँ अलिक घाटामा छु कि, एउटा हातमा मोबाइल छ।
नुन पनि कम भएछ है।
नुन फ्यालियो कि छ?
ठिक छ।
ठिक छ।
नुन त ठिकै छ।
ल ठिक छ।
भरे तिर्खा लाग्छ फेरि।
डायमन्ड पिस पनि छ है केटा।
अनि डायमन्ड पिस अलिक
है
ढिङ्कोली पिस।
तपाईँहरू डायमन्ड खानु, म लेमन खान्छु नि।
लेग पिस रहेछ त्यहाँ।
खानै खानु छ है छ। हो
यो चाहिँ भनेको
भन्ने
भन्ने नपाई कुरै सक्यो।
खोइ त सक्यो,
तातो भयो भने दुनामा राख्नु सेलाउँछ।
यो चाहिँ भनेको के अरे
टिफा ड्राइभरलाई पनि बोलाउनु
तातो भएर ऊ गरेर हो बोलायो त। पानी थियो होइन खै बिचरा, म चाहिँ पानीमा परेँ।
है।
बिर्को खोलाउनु दाजु।
खानै खानु खानै खानु छ है छ। लोकल कुखुरा यस्तै हो होइन।
नाना लोकल पनि भेट्यो भन्नु। ओ मेरो यता लेग पिस भाग्नु लागिसक्यो।
त्यो अहिले राखेर बरु बाटोबाट खाँदै आयो हुन्छ।
सक्यो त सकेको
ल रमाइलो तरिकाले हामीले जे होस् बितायौँ ल है त।
अलिक धेर भएको।
मासला हो। ल जाओस् ल, सक्यो है। एक आएर त्यो चिरी बनाइयो, तर एकदम स्पेसल भएछ। हड्डी सड्डी
हड्डी पनि छोडिएन क्या,
छोडिएन छोडिएन। माछा मुनि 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 मुनि। ल गाइजहरू भाँडा मात्रै हुनुहुन्छ पुरै यहाँनिर।
टल्किसक्यो।
टल्किसक्यो, टिलेको खै टल्किनै सक्यो।
त्यहाँ झोला लिएर
मसँग टर्च छ पुरै, फेरि ट्याक्कै हेर्न मिल्ने।
होइन, त्यहाँ छाता खुट्टा हाल्नु जाउँ न,
एक बिसमा त पुगिहालिन्छ नि हामी।
त्यो पानी यता थोरै यार, हात मुख त धुनु पर्यो, चुट्नु पर्यो।
के मार्ने? हिजोको दिनमा आगो मार।
यता पानी अब अलिकति मुखलाई चोखी गर्नु पर्यो।
अब त त्यत्तिकै हो।
किसन दाइ दाँत मड्केर घर पुग्यो भने के हुन्छ हुँदैन?
सामान यतै फालिदिने हो कि के हो? सामान
खै त बोके पनि हुन्छ। खै भाइ, मलाई पनि अलिकति यहाँ पाएन।
मै खान्छ।
दाँत कोट्याउने सिन्का छैन, घरमा पुग्यो नि मासु खत्तम भयो। दाँतमा छ अलिअलि।
यो चाहिँ भोलि बिहानको लागि क्या।
त्यो थाला बोके
यो यहाँ मेरो हात खाली छैन क्या,
यता देखाउने केही छोडिएन,
बियरको बोतल छोडिएछ हौ।
पानी त पनि थोरै हाल्दै हातमा यहाँ खाली छैन, हालिदिनु
प्लास्टिक
पर्दैन।
ल।
त्यो त होइन, झुन्डाउनु पर्छ।
लगभग बिदाई गरियो।
त्यो त बोक्न
अब हामी घर जाने चर्खरमा चाहिँ हामी लागि परिरहेका छौँ।
त्यो त के हो,
टेन्सन हुन्छ फेरि।
राम्रो यस्तोमा उडाउँछ।
एउटा पनि कहाँ पुग्छ र यहाँ खोलातिर गर्ने।
ल जाउँ,
ल फाइनल्ली बाई बाई आगो, बाई बाई चुलो, बाई बाई बगर and all of the guys.
ल जाउँ, ल जाउँ नानी।
अब हामी मिसन होम। ल विशाल कस्तो भयो हाम्रो नाइट पिकनिक?
खै पेटले बताइरहेछ कस्तो के भयो भन्ने अनुभव।
टर्च ल्याउनु न, टर्च क्या छ त?
खै कस्तो भयो रे?
यो पेटले अब यसो हेर्दा पेटले बताइरहेछ के कस्तो भयो अनुभव भनेर, त्यो चाहिँ अब।
कस्तो भयो दाजु? कस्तो भयो?
होइन, सामान त केही छोडिएन नि? छैन, छैन।
कस्तो भयो पिकनिक?
2 किलो मासु खाइहाल्यो।
2 किलो भनेपछि लोकलको 2 किलो भनेको कति? 2000?
त्यति हो।
1900।
2019 चिरिप
9।
एकैछिनमा। ल यसरी रमाइलो तरिकाले चाहिँ हामीले पुरै रातिको पिकनिक बितायौँ।
हामी चाहिँ कब्जा गरौँ।